कहानी 38 भाग 6। पत्रुसले येशूलाई स्वीकार गरे। येशू कैसरिया फिलिप्पीको मुलुकमा आइपुग्नु भएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्दछन्? चेलाहरूले येशूलाई जवाब दिएर भने, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्दछन्। येशूले चेलाहरूलाई सोध्नुभयो, तिमीहरू चाहिँ के भन्छौ, म को हुँ? सिमोन पत्रुसले जवाब दिए, तपाईँ जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। येशूले पत्रुसलाई भन्नुभयो, यूहन्नाको छोरो सिमोन, तिमी धन्यको हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। म तिमीलाई स्वर्ग राज्यका साँचाहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछौ त्यो स्वर्गमा बाँधिनेछ, जे तिमीले पृथ्वीमा फुकाउनेछौ त्यो स्वर्गमा खोलिनेछ। येशूले आफ्ना चेलाहरूलाई म ख्रीष्ट हुँ भनी कसैलाई नभन्नु भनी कडा आज्ञा दिनुभयो।